हेलो साथीहरू है, धेरै पछि भिडियो आयो। आज चाहिँ यो रमणीय ठाउँमा आइएको छ। यहाँ चाहिँ यो हामी चाहिँ सुर्खेतबाट रातानाङ्ला हुँदै कान्छी बजार भन्ने ठाउँमा आइएको छ। कान्छी बजार चाहिँ यो होइन पर। अनि त्यसपछि हामी चाहिँ यहाँ घरमा छौँ। एकदमै राम्रो है, पुरानो गाउँघरको घर। अनि त्यसपछि स्कुटर पनि यहाँ ल्याएर पार्क सार्क गरेको छौँ। अनि यहाँ चाहिँ माथि डाँडामा एउटा मन्दिर चाहिँ उद्घाटन भइरहेको रहेछ। अनि त्यसपछि त्यो चाहिँ हाम्रो पुसाइँले गर्नुभएको रहेछ। अनि त्यसपछि नि त्यहाँ आज जाने कार्यक्रममा आज उद्घाटनको दिनमा जानु पर्ला भनेको। अनि त्यसपछि अहिले चाहिँ बज्यो लगभग 10 भनौँ न, 10 बज्यो होइन। अनि त्यसपछि यहाँ डाँडा माथि छ अरे के, रमाइलो हुन्छ, मजाले बसिन्छ होइन। अनि पूजासुजा गरिन्छ। त्यसपछि आज हेरौँ, आज रात पनि सायद यता बिताइन्छ होला। आज के कस्तो परिस्थिति हुन्छ त्यही अनुसारको चलिन्छ। अनि हेर्नु नजारा यस्तो छ है गाउँघर, हेर्नु कस्तो मजाको राम्रो, एकदमै राम्रो भाइब्स आउने कि, कस्तो मजाको खेती है, कस्तो मजाको देखिने कि ल हेर्नु त। अनि त्यसपछि हामी यहाँ दुईजना आएको छौँ। मैले चाहिँ एकजना भाइलाई पनि लिएर आएको छु। अहिले म हजुरलाई देखाउँछु त्यो ऊ भाइलाई पनि। अनि आज चाहिँ यहाँ मजाले पूजासुजा लाग्ने अरे। अनि त्यसपछि अनि गाउँघरमा भनौँ न, गाउँघरको अब यस्तो मन्दिर उद्घाटन भएपछि पक्कै पनि अब रमाइलो हुन्छ। ल अब चाहिँ हामी चाहिँ ऊ त्यो डाँडामा पुग्नुपर्ने भयो, टप है, एकदमै टपमा पुग्नुपर्ने भयो। अब चाहिँ स्कुटर सिकुटर हामी सबै यहाँ राखेको छौँ होइन। यहाँबाट चढेर ऊ उहाँ चढ्दै हुनुहुन्छ, सानो मान्छे देखिनु भएको छ है। हामी त कहिले नचढेको मान्छे, हामी त अलिक गाह्रै पनि होला, मोटो पनि छौँ, एकदमै गाह्रो पनि हुन्छ। अनि विपिन भाइ सुर्खेतमा हजुरले होइन एकदमै राम्रो ड्रोनिस्ट भनिन्छ भाइलाई पनि। त्यही भएर मैले चाहिँ आज भाइलाई पुरै ड्रोन सोन भाइले राम्रो खिच्छन्, एउटा सुपथ मूल्यमा कन्ट्याक्ट गर्नुहुन्छ भने टक्क है, म नम्बरसम्म राखिदिन्छु। टक्क पारेर भाइको है, एकदम सस्तो अलि मजाले अफोर्डेबल प्राइसमा टक्क पारेर ड्रोन सोन खिचिदिन्छन् होइन भाइले, एकदम दामी। त्यही भएर पनि भाइलाई चाहिँ यसो उद्घाटनको बेला चाहिँ भाइलाई यसो सम्झिएर मैले यहाँ लिएर आएको। भाइको पनि फर्स्ट टाइम होइन भाइ तिम्रो पनि? त्यही त, त्यही भएर हामी त्यो डाँडामा जान्छौँ। अब के के कस्तो हुन्छ टक्क अब हामीले देखाउने हजुरहरूलाई कोसिस गर्दछौँ। अहिले चाहिँ राखौँ, अब हामी चाहिँ जान्छौँ है त। ल साथीहरू है, अब यहाँबाट चाहिँ मजाले एउटा ड्रोन सर्ट लिन्छ हाम्रो भाइ विपिन भाइले चाहिँ मजाले ड्रोन सर्ट लिन्छन् अब एउटा होइन। यो मालिका मन्दिर है, यो एकदमै टपमा छ, यहाँबाट सबभन्दा टपमा भएको एउटा चाहिँ मन्दिर हो। सुर्खेतका जति पनि बासिन्दाहरू हुनुहुन्छ प्लिज एकचोटि आइदिनु होला होइन। यस्तो ठाउँलाई पुरा त्यो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ मजाले होइन। भाइले चाहिँ ल ड्रोनसँग पुरै रेडी भइसक्यो। हामी चाहिँ यो घरमा आयौँ। यहाँबाट चाहिँ सबै भक्तजनहरू चाहिँ यहाँबाट चाहिँ अब मन्दिरमा चाहिँ बस्ने तरिकाले जान लाग्नुभएको छ। ल अब यसपछिको सबै सर्टहरू सबै ड्रोनबाट हेरौँला है त। सबै अब भाइले कस्तो सर्टहरू लिन्छन् मजाले ड्रोन उडायो भाइले है, मस्तसँग होइन, टक्क ल यस्तो मजाले है। अब के कस्तो हुन्छ बाँकी सर्टहरू सबै ड्रोनबाट हेर्नु होला। हामी कस्तो हुन्छ, तिनवटा ब्याट्री छ, अनि तिनवटा ब्याट्रीमा चाहिँ एउटा चाहिँ यहाँबाट ऊ माथि गयो ड्रोन है। अनि त्यसपछि मजाले अब तिनवटा ब्याट्रीमा चाहिँ एउटा सर्ट यहाँबाट लिनु पर्ला, अनि एउटा चाहिँ उहीँ पुगेपछि मजाले लिनु पर्ला। अनि त्यसपछि अनि अर्को सर्ट सायद रातिको हुनसक्छ होइन। सबै भक्तजन हेर्दा दुःख छ है एकदमै। हामी त मोटो मान्छे, झन् हिँडेर जान पनि अलिक गाह्रै होला, तैपनि अब भगवान्को आश्रममा आइसकेपछि यति चाहिँ गर्नुपर्छ टक्क पारेर। ल साथी अहिले राखेँ मैले यो। अब यसपछिको भिडियो पुरा ड्रोन सर्ट मजाले टाइम्सले मजाले हेर्नु है त। ल बाई।
साथीहरू है, अब यहाँबाट हिँड्न चाहिँ कोसिस गरिरहेछ होइन। भारी टन्नै भयो कि सामानहरू, यत्रो झोला बोकिएको छ यार, 75 केजीको यार, not a joke यार। 75 केजीको झोला बोकेर यस्तो उकालो यार। आमा। अहिले नै थाकिन लागिसक्यो। 75 केजीको झोला बोकेर ठाड्डै उकालो छ हौ, कसरी जाने होला। उस ल साथीहरू, टाइम टाइममा भेट्दै गरौँ ल, अहिले चाहिँ राख्छु है त। ल ल सरहरू हिँडिरहनु भएको छ, सास फेरेर बोल्नै मिल्दैन क्या। सामान बोकिदिनु भएको छ, धेरै सहयोग गरिदिनु भएको छ।
कन्नेरी मान्छे झन्
ल
रोपाउनु भयो के गर्नु भयो?
आफै उम्रिन्छ नि त।
पहिलेबाट कहाँ उम्रिँदैन पहिला थिएन।
पछि आएर त खेती नगरेपछि सबै आफै उम्रिएर पुरै एक दुई वर्ष खेती नगरेर पुरै झारिदिन्छ।
आफै।
ऊ यो घरको हो कि? अँ यहाँ घरको।
प्रधान मामाको बारी हो त्यो बारी। त्यसलाई पनि लैजानु।
अँ हुन्छ हुन्छ, हिँड्छ।
आइज आइज खालि।
हिँड्नु बाबु, हिँड्काले।
तलतिर के त्यो उतिस छ नि, अलिक तलैबाट गर्छ, गढभन्दा माथि हाम्रो बारी पनि भएको छ नि त, हुनु त यस्तै उतिस तल हाम्रो पनि पाँच
आइया हावा चाहिँ चिसो चिसो चल्ने रहेछ।
कहाँ चिसो हुन्छ?
अँ
चिसो हुन्छ, अलि साँझ साँझ हुन्छ यहाँ त, उराउँछ मान्छे।
त्यही त क्या। आइया
आइज। ए यही ठाउँको मालिक त्यही हो।
साधन नभए पनि मान्छेले सिमेन्ट ठुलो बेसी ल्याएर बनाएकै हुन्छ।
अँ घर आएकै हुन् नि, हामीलाई अहिले आउन सजिलो भयो त।
बनाएन भन्छ
अझै बनाउँदैछन्।
यहाँ माथितिर बनेकै यो बन्नु गाउँलाई मान्छेले गिटीको बाल्य बोकेर ल्याउने
अँ बिचरा।
माथि उता मान्छे मन्दिरको नाउँको कत्रो सामान
आइया होइन, मन्दिर पनि एकदमै राम्रै ठाउँमा भएछ कि।
120 रुपियाँले पानी बोकाएको बनाइछ नि, टाढो रहेछ।
ए
नै त्यो पहिलेको पुरानै हो कि त्यहाँ।
दिदीहरू कुरा सुरा सुन्ने छ यहाँ। आइया
आउने अनि त्यसपछि गुराँस खाने यिन त अब
यो फेरि कुन ठाउँ हो यो? यो गाउँ?
यो पारीको
अँ
जिल्लाले
पारीको स्यालभैरी, यो
हजुर।
यो डाँडा पर
डाँडा पोखरा, ऊ त्यो छ अरे, त्यहाँदेखि तल भैरी।
ए ए मजाकै रहेछ त।
ए तल पारी भैरी भनेको तिलबहादुर सरको ओ पारी पऱ्यो।
ए त्यही त, भैरी होइन,
हजुर, यो साइडमा गोगनपानी, अहिले यो टोली सब गोगनपानीबाट आएको।
गोवन पानी। ए ए उताबाट थिएन र बाटो?
उता टाढा अप्ठ्यारो छ, त्यही भएर यो बाटो सिँढीको बाटो भएर आएको।
ए यताबाट। ए
खुट्टा त काम नलागियो नि त। चालो टेका त खुट्टा त थर
ल ल
अहिले के काम जानु, अहिले घर जाने बेला पो काम।
ओह्रालो हुन्छ।
राप्रपाको प्रधान पनि हुनुहुन्छ यहाँको। त्यसपछि उहाँसँग अलिकति केही कुराहरू।
ल हाम्रो सरहरूको सरले धेरै सरको नाम पहिला भनिदिनु त, बिचरा हाम्रो मेन सहयोग गरिदिनु भयो झोला बोकेर।
न कुरा भन्दा पनि परिचय गरौँ भने
हजुर सर।
मेरो नाम चाहिँ पूर्णबहादुर बिसी,
झोला बोक्ने सरले भन्नुभयो।
हजुर
गुराँस गाउँपालिका वडा नं. 5 को मेरो चाहिँ स्थायी घर अनि मेरो जन्मघर पनि यहीँ गोनपानी 5 मा हो।
हजुर हजुर
र आज चाहिँ 2082 साल आज 10 महिना 23 गतेको दिन मालिका कार्यक्रम उद्घाटन कार्यक्रममा हजुरहरूसँग म आउने क्रममा चाहिँ यो जिल्लाने कान्छी जिल्लाने बजारको सामान्य भेट भएको कारणले मेरो तर्फबाट हजुरहरूलाई चाहिँ यो चाहिँ सहयोग गर्ने र हजुरहरूलाई यो बाटो देखाउनेदेखि लगाएर झोलाहरू हल्का सहयोग गरेर माथि पुर्याउने अनि चाहिने मेरो चाहिने सल्लाह सुझाव र सहयोग यही नै छ।
हुन्छ हजुर, धेरै धेरै धन्यवाद। हजुरहरू सबै यहीँ गाउँठाउँको मान्छेहरू है, धेरै सहयोग पनि गर्नुभयो।
हजुर, हामी यही हजुर
अब यहाँको वासिस्ता के यो भन्नाले अब यसको कुरा के रहेछ, मन्दिरको कुरा सबै माथि गएर बुझौँला।
बुझौँला। हाम्रो पुर्ख्यौली हाम्रो त्यहाँ
अँ हजुर
नै त्यो भन्दा नि अब पुरा माथि गरौँ ल।
बुवा पनि हुनुहुन्छ।
हुन्छ। पहिलोचोटि आइयो, त्यो बाटो चाहिँ सजिलो गाउँमा हामीलाई चाहिँ धेरै गाह्रो नै हो यो बाटो पनि होइन।
गाह्रो गाह्रो हजुरलाई गाह्रो
समूहमा हिँड्ने मान्छे अब यो पहिला झन् गाह्रो थियो अरे, अहिले चाहिँ यस्तो भर्याङहरू गइदिनु भएको चाहिँ एकदमै सजिलो भयो यो कारणले गर्दा पनि।
हो, पहिला अप्ठ्यारो थियो, अहिले यो भर्याङसँग सिँढी बनाउँदा अलिकति सजिलो भयो।
तिलबहादुर अब उहाँको
मैले अघि नै हजुरहरू त्यहाँ देखेर मजाले हुनुहुन्छ
5 नम्बरको उहाँ पहिलाको
अँ
त्यहाँबाट चाहिँ
रापरबाको
उपप्रधान हुनुहुन्छ,
ए
अध्यक्ष पनि हुनुहुन्छ।
प्रधानजी
हजुर हजुर।
राप्रपा पार्टी
हजुरले तिलबहादुर सरको आफ्नो भाइ पर्नुभयो क्या उहाँ?
ए
तिलबहादुर सर र म
भाइ भाइ
भाइ, ए त्यही त। ल ल हुन्छ हुन्छ, ल हिँड्दै हिँड्दै गर्नु। आमा पनि हिँड्दै आउनुभएको छ, सबै पछाडिबाट हिँड्दै हिँड्दै आउनु, विश्राम गर्दै गर्दै जाउँ।
आउने जाने क्रम पनि छ।
अँ छ, भइरहेछ। घाँस दाउरा लिएर पनि आउनुभएको छ, चलिरहेको छ।
सामान पुऱ्याएर
अँ सामान पुऱ्याएर हो। ओहो
माथि मन्दिरमा चाहिने सामान पुऱ्याएर
के डोका ल्याएछ
हो
आउनुभएको छ।
त्यसले नै आयो।
अहिले सामान लगेका डोका।
ए तगडा हुनुहुँदो रहेछ। हामी आफ्नो शरीर लिएर हिँड्न गाह्रो उहाँ त मेरा बाबै।
निकाल्यो
अब यता चाहिँ अलिक बन्न बाँकी रहेछ है भर्याङहरू, नत्र त एकदमै। अनि यताबाट नेपालगञ्ज पनि देख्छ कि सर यो हाइटबाट त?
देखिन्छ नेपालगञ्ज सब असोजको महिनामा धुरी लाग्दैन,
क्लियर मौसम भयो भने रुबैटाको भन्सार देखिन्छ अरे।
हजुर। ओहो
बागेश्वरी मन्दिरदेखि नै।
ए त्यही त कि एकदमै टपमा हाईमा भएर चाहिँ हावा पनि चिसो चिसो चल्ने रहेछ मजाले।
ओ यहाँ त बहुत को
म चाहिँ तोरियाबाट हो खास, मेरो पुर्ख्यौली घर,
को
कुलबहादुर साईको नाति।
त हाम्रो नातेदार रहेछ नि बाबा, कुलबा साईको नाति हो हजुर।
हजुर हजुर, मेरो बुवाको नाम रविन्द्र साई के अरे, कुलबहादुर साई।
रविन्द्र भने त माहौल गरेँ नि म त उपाधि के
अँ अँ धेरै भयो यता म नगएको अरे, साना गएको। अँ
बुबा त होइबस्नु
बुवाको त अस्ति त्यो भयो त।
घटना भयो क्या।
हजुर अँ त्यही भएर
ए हाम्रै बाबु रहेछ नि, को हुनु बाबा हो कि
आइया अनि त्यही भएर कताबाट जाने हो त, यता हो कि यताबाट हो?
यी दुवै हुन्।
हुन्छ हुन्छ, ल ल ल हिँड्नु ल।
जाउँ आउनु बाबु खुङ्न चाहिँ हो जेठा
हामी हिँड्दै गर्छौँ, 5 मिनट छ है।
हजुर म जेठा।
मुवा माइती होइन क्या पाइ
अँ ए के भन्छन् यो ठाउँ?
साना घारा बैरी हानी
अँ
अनि यहाँको वडाध्यक्षज्यू पनि आउनु भएको छ,
त हौ माइती।
हजुर
उहाँसँग थोरै दुईवटा
ल जाउँ ल सब हुन्छ क्या कुरा।
हुन्छ हुन्छ भइहाल्छ। ल
बाबा
अब मैले दिइहालेँ पब्लिकबाट।
ल साथीहरू है, फाइनली मन्दिरमा पनि आइयो। ड्रोन उडिरहेको छ माथि, मजाले खिचिरहेको छ। ल पूजाक्रम चलिरहेको रहेछ यो। ल हिँड न, हिँड्दै गर मजाले।
म यता थिएँ त, यता गौन मन्दिर थिएँ, भिडियो भइरहेको छ है। पानी छ भने
पानी खाउँ कि बरु?
खाली भयो।
ल उठाउनु त्यसलाई। ल त्यो मूर्तिलाई उठाएर यो अगाडि राखेको कपडामा सुताउने, तलबाट बिछाउनु, त्यसैमाथि बिछाउनुहोस् आराम।
ल सर झोला यहीँ विश्राम गरिदिनुहोस्, बिसाको दुःख गर्नुहुन्छ यार, धेरै धेरै सहयोग गर्नुभयो।
यहीँ राखौँ, यो मन्दिर ल्याइदिउँ।
अँ यहीँ राखिदिनु मजाले। अँ सामानहरू सजिलो होला अब,
आफ्नो जुत्ता त आफै याद गर्ने होइन, मन्दिरको त दुबी रहेछ।
धागो रक्षाबन्धन कहाँ छ?
मजाले कार्यक्रम चलिरहेको रहेछ होइन। हुन्छ हुन्छ ठिकै छ। ए उहाँको पनि लगिदेऊ है मस्तसँग।
नै यता सुरु त हुन्छ होइन।
ल साथीहरू सबै हेर्नुहोस् है, सबैलाई देखाउने कोसिस गरेको छु। ल साथीहरू यहाँ खाने कुरा आगो सागो बाल्दै यता चलिरहेको रहेछ खानापिनाहरू मस्तसँग।
यो मूर्तिहरू सबै रहेछ होइन, मस्तसँग। ल ल टोक्छ टोक्छ भन्नुभएको छ, टोक्छ टोक्छ ड्रोनले। मजाले।
ॐ एवं मे वरुणसुधि हवमाद्यस्त्रितः त्वाम व्यसुरुकाससे तेजस्वा मृडन्नि द्वादशां स्त्रियां चतुर्नास्यां बीजं स्थापयेत्। ॐ धृतवर्ति भुवनास्य धृतोष्ण सम्पयाः पृथिवी धर्मणासि भूरिते तसा। ॐ चतुस्थाले तद्वर्णनम्। ॐ अन्नपतेन सन्नौ दैवीश्वरः विष्णुना प्रदाङ्करितो उदन्नौ दैवीष्पते चतुष्पते समार्जन कुश प्रशिष्य। ॐ तानानि विद्वान् त्रिदेशे ज्ञानो डुप्राप्तान सरस्वती मातृवादक हनुमार्जव धृतेश पश्यानो बुद्ध्वा प्रादावा पृथिवी सुनातरं च लोकनाथ कृष्णाय परमयामि वक्षमाण वक्षमा उपनयन कुशान उपयामि कृष्णवृत्वा द्विनेत्रं उपयान समिधाग्नि पाषाण प्रादेश पृथक् स्थापयेत्। ॐ समिधाग्नि वृद्धस्य धृतर्बोधे तस्मिन् आवाहिनौदनः। ॐ सूर्य खाद्य हस्तपात्र अनुष्ठान पत्र परिणोद्धकेन नुज्जं गव्यं माज्यम्। ॐ प्रतिष्ठाल्य प्रणिवान तर्पणासत्क्रियार्थ अर्धं प्रहि प्रतिर्नाद्रव्य पवित्रस्थितं न्याय। ॐ देवशक्रा सवितो छिद्रेण पवित्रेण श्रवणास्वव्यामम अग्नि जुष्टं गृहाणम अग्नि सौम्यांस्तं गृहामि तद्वयग्नस्तं सुविदुं सखायो अग्निस्मास्मामि पक्षपातं मध्य उत्तरस्थं निधाय।
चलाउनु कि अहिले गाउँघरमा तरकारी
ल यो जल निकालेर फेरि फ्याँक्नु पर्यो अहिले जस्तै। मूर्ति ढल्ला थाम्नु।
यसै गरी सम्मानको लागि म हाम्रो यो गुराँस गाउँपालिका वडा नम्बर 5 का धेरै वर्ष जनताको सेवा गर्नुभएको, त्यसपछि अहिलेसम्म पनि समाज सेवामा लागिरहनु भएको आदरणीय दाजु श्री खड्गबहादुर चन्दज्यूलाई सम्मानको लागि म यहाँ अगाडि आइदिन हुन अनुरोध गर्दछु।
ल राख्नुहोस् त्यहाँ पुग्न, उहाँहरूले पुग्ने गरी अलि अलि नजिकै नुहाउनुपर्छ पुरै सकिन्न, अझ नजिकै, जति आउँछ त्यति नजिक।
चक्रबहादुर चन्दजीलाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल त्यसलाई अडाउनुहोस् राम्रोसँग, तल केही ढुङ्गा सुङ्गा राखेर भए।
त्यो गरे हुन्छ। अनकन धो भने दुईचोटि जुन चाहिँ मैदानी घुम्छ नि, मैदानी दुईचोटि धुवाइ चाहिँ अनुहार।
अँ अँ आइसक्नु भएको छ।
बोलिए श्याम सुन्दर भगवानको, रामको शिवको, राधा कृष्ण भगवानको, कृष्ण कन्हैया लालको, सीतारामको, रामचन्द्र भगवानको, मालिका देवी भगवती माताको, कैलाशवासी शिव पार्वती महादेवको, पञ्चकोशी ज्वाला महात्माको, यस पुण्यभूमिको आजको आनन्दको, गायत्री माताको, गौ माताको, गङ्गा मैयाको।
भगवती श्री दुर्गा देवीको
अब पुष्पाञ्जली ल सबैले फुल समाएर भगवान्ले बेलपत्र दिनुहोस्।
बेलपत्र त धेरै थुप्रै होला, त्यो धेरै छ। यहाँ छ बेलपत्र।
बेलपत्र छ भने बाँडिदिनुहोस् है।
ॐ सुरस्तमे वायवतिस्तमे द्रोणकलस्तमे ग्रावाणस्तमे दिषणस्तमे वृणस्तमे वृषभस्तमे प्रियस्तमे बृहस्पतिस्तमे प्रीतेस्तु स्वकारास्तमे कल्पन्ताम पूर्वादिक्रम तापयेत्। ॐ पुरन्त महादेव जनः पुरन्त मनसा दिह पुरन्त विश्वभूतानि जातवेदा पुतिमा पापेन।
ए।
शुद्धोदक स्नानं समर्पयामि भगवते श्री गणपतये गणाधिपतये नमः। अब पञ्चामृत। ओम पय दधिघृतं चैव मधुरा शर्करान्वितं पञ्चामृतं मया पूजितं स्नानार्थं निवेदयामि। पञ्चामृतं समर्पयामि श्री भगवते श्री महागणाधिपतये नमः। ल फेरि जलले पञ्चामृतान्ते शुद्धोदकं समर्पयामि श्री भगवते गणाधिपतये नमः। ल चन्दन र जलले फेरि हो त्यही जलले चन्दन मिसाएर ॐ मया संस्कृतं चन्दनेन विशिष्टम् इदं गन्धोदकस्नानं कुङ्कुमार्थं विधीयताम्। गन्धस्नानं समर्पयामि भगवते श्री गणाधिपतये। अहिले माला लगाउने भएको छैन, पछि लास्टमा यो त प्रक्रिया हुँदैछ। कपडा लगाउने माला लगाउने वाला भएकै छैन, पछि प्राण प्रतिष्ठा भइसक्यो।
बढी मालिकाको, बढी मालिकाको, सिद्ध मालिकाको, सिद्ध मालिकाको, सिद्ध मालिकाको, मान्यजनहरूको म भित्र यहाँ योगदान गर्नुहुनेको, योगदान गर्नुहुनेको, यहाँ सम्झिनु हुनेको, यहाँ धेरै धेरै सम्झिनु हुनेको।
त्यो पनि निकालिदिनुहोस्। सहस्रपाद सबो मेघो सर्वत्र त्रेपाद तिष्ठ दशाङ्गुलम। बुवाले बत्ती छ त बत्ती बाल्नुहोस् होइन।
सबै त्यहाँ छ, धोपहरू छ।
यता झ्याल छैन।
गोबर नभेटोस् मान्छेको है।
सुनिल यताबाट पनि देखिँदैछ त, ऊ यताबाट पनि हुने रहेछ त।
ए यो जताततै हो कि। यता हजुर पनि आउनुभयो होला। सबै हो।
झोला रहेछ भाइ, माथिबाट मोबाइल फुट्दैछ भाइ।
हजुर
ऊ त्यो सामानकै झोला कसको?
त्यो मेरो हो।
केही हुँदैन, माताजीले रक्षा गर्नुहुन्छ। आज दुईटा चोर्नी यतै छन्, यिनीहरू नै हो शङ्खा, अरूले त कहाँ यहाँ सबै भगवान्को पूजा गर्न आएका हुन्।
यसो त ढुक्कै भइगयो त।
यिनीहरूलाई कन्ट्रोल गरेपछि
साथै हामी अब दिन पनि मध्याह्नको दिन ढल्किसकेका छन्। अब हामीले
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो
अतिथिहरूलाई
अहिले माला लगाउनु भएको छैन।
सम्मान लागि आगामी आउने बजेटमा प्रयत्नशील रहनेछु।
ओम स्नानान्ते आज स्नानी ओम भन्दा किनास्तु यत्वानि सर्व पापप्रस्वं ध्याक्षिरं सापितो देव स्नानार्थं प्रतिक्रियतां स्नानीयं समर्पयामि श्री भगवते समस्ता श्री भगवते श्री दुर्गा भगवतै नमः।
यसमा हाम्रा श्रद्धेय वडा नम्बर 5 का वडा अध्यक्षको साथ चाहिन्छ। अध्यक्षजीले मलाई साथ दिइराख्नु भएको छ र दिने प्रण पनि गर्नुभएको छ। त्यसैले तपाईँहरूको सम्पूर्णको सहयोग हामीलाई यो बल मिलोस्, यो पुण्य कार्यको सफलता होस्, यो पर्यटकीय क्षेत्र होस्, यी सिँढी बाटा खानेपानी र यहाँ बस्ने प्रतीक्षालयहरू धेरै।
स्नानेम उत्तरास्नानं फेरि पानी चढाइदिनुहोस् माथिबाटै। स्नानान्ते आचमनीयं समर्पयामि श्री भगवते दुर्गा भगवतै नमः। ल यहाँ खुट्टामा राख्नुहोस् पानी, हो त्यहाँ राख्नुहोस्।
आइज
ल ल
भित्र यसरी घुमाउनु पर्यो। दुईटा ढाक्दा दुईटा राख्ने।
किन भित्र मान्छे बाहिर अर्कालाई पालो दिने होइन अरे? ल बाहिरबाट हजुर बाहिरबाट उतेबाट के घुम्या भए हुन्थ्यो। ल हुन्छ हुन्छ, ल ल ठिक छ।
अगाडि भित्र गएनौँ,
ठिकै छ।
यताबाट यता फर्किनु पा हुन्थ्यो है छोरा, उताबाट यसो भने फोटो यता आउँथ्यो त।
कता कता अनि यतै आउँछ कि ऊ त्यहाँ राख्नु त हो।
आउँछ
हो त्यही हिँड्नु न, यसले मजाको आउँछ कि फोटो आउँदैन, भिडियो मजाको। ए गाड्ने त हो, भगवान् ठाउँ कहाँ सजिलो हुन्छ हो। ल
ऊ सम्झि त बुवालाई साहब स्वर्गमा बास होस् भन्। मैले त्यो नाम लिन्छु विपिन कुमारी साई सासू साई बिस्तारैमा हामी मान्छेहरूलाई आफ्नो कुललाई तारेछौँ। शान्ति हुनलाई जहाँ गए शान्ति पाउनलाई विपिन कुमारी साई, विजय कुमार साई, दुर्गा साई, देव कुमार साई
राखिदिउँ कि?
र अनि कुलदेवताहरू पनि खुसी हुनु होला।
होला, बत्ती चेपिदिनु न।
स्याउ पनि छ, शिवलाई घाममा पक्लिएर आउँछ।
ल
आँसु नै आयो जस्तो यता फर्किनु पर्छै पर्दैन, हेर्दा मेरो त आँसु आयो पुरै।
होइन सही छ, राम्रो भएको छ। ल म यतिकै म त आएन, हजुरको मजाले खिच्दैछु।
तँ पनि आछस्? म यता
यसरी चाहिँ अब यस्तो गरेपछि बल्ल आउँछु कि म।
होइन, यस्तो आँसु आयो हेर्न,
यो क्यामेरा हो
धुवाले
क्यामेरा
धुवाले
राम्रो खिच्छ।
यहाँ गइछु नि हजुर।
नै, म त ठुटो छ क्या मलाई त्यहाँ नछुनु।
ए ढोक्नु न, टिका लाउनु गराउँछु कि।
लान्थ्यो
जानुभयो तल। ल
भिडियो राम्रो त्यो लाउनुलाई भिडियो
खै त
यो बहिनी
यो मात्र समात्यो, म गराइआउँछु। यो मात्र समात। पुरा भजनको कार्यक्रम चलिरहेको छ। टिका लाउँछु कि। ल ल एकैछिन म पुरो टिका लाउँछु मैले। ल ल लगाइदिनु।
अर्को होला मेरो भदै लाउने हो त नि, हो मेरो भदैले केटाकेटीलाई आशीर्वाद है, त्यही एकदम खाप होस्, होस्, मेरो भदैलाई भरिपूर्ण होस्,
आइया ल म ढोग्छु।
त दसिया दिनु भने न हो के भने मेरो भदै पो त।
ड्रोन पनि मजाले उड्यो। एउटा सनसेट सर्ट चाहिँ यस्तो मजाको हान्नु पऱ्यो भनेर चाहिँ भाइलाई भनेको थिएँ। भाइले पनि त्यही अनुसार उडाउँदैछन् मस्तोसँग होइन। बाँकी हाम्रो एउटै ब्याट्रीले काम गर्यो भाइ होइन, दुईवटा ब्याट्री हो, दुईवटा ब्याट्रीले काम गर्यो जोस्।
छ अहिलेको एउटा गयो।
ए तिनवटा ब्याट्री थियो, तिनवटा ब्याट्रीमा चाहिँ टक्क दुईवटा ब्याट्रीले चाहिँ काम गर्यो। पुरा मजाले सिनेमेटिकसँग हाम्रो पुसाइको त्यो अन्तर्वार्ता सोचो छिटो भइरहेछ। हाम्रो त्यहाँ पछाडि बस्नुभएको छ। यो यता फोटो सेक्सनहरू नाच साच सबै भइरहेको छ। आज चाहिँ रात पनि यहीँ बिताइन्छ आरामसँग। त्यही भएर आज उद्घाटनमा राम्रो, एकदमै राम्रो भयो, सोचेभन्दा राम्रो भयो। यता फोटो सेक्सन भइरहेछ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ चियानहरू पनि छन् दुईवटा। यसको चाहिँ बहुत एकदमै एकदमै खतरा खालको स्टोरी छ यहाँ नि होइन। अनि चियानकोमा चाहिँ नि एउटा मन्दिर भनेपछि कस्तो होला त अब होइन। त्यही भएर आज यो मन्दिर उद्घाटन भएको दिनमा चाहिँ पुरा यहाँ राक्षस पस्छ भनेर चाहिँ अनि रातभरि बस्नु पर्दो रहेछ क्या। एक रात बसेर अनि बल्ल चाहिँ बिदाइ गर्नु पर्दो रहेछ क्या। ल अहिले म राखेँ त।
Coming at you, not with a guide for Baldur's Gate 3, but a challenge in Honor Mode Solo Necromancer Run.
ल साथीहरू है, ल साथीहरू, राति चाहिँ देखाउन पाइएन होइन, एकदमै अँध्यारो थियो, अँध्यारो कारण खिच्न पनि मिलेन।
So for those of you who don't know, Honor Mode is a difficulty beyond Tactician, the previous highest difficulty in the game, which adds in a few more bot mechanics, but also makes you rely on one save,
त्यही भएर चाहिँ अहिले मस्तसँग बिहान बिहान भयो। अब एकछिन गइन्छ, टेन्ट सेन्ट लगाएर यहीँ सुतिएको थियो होइन। कोही नाच्दै थियो, रातभरि नाच्ने गाउने क्रम सबै चलिरहेको थियो।
meaning you won't be able to save scum your way to all the rules and dialogue checks, and you have to really
त्यहाँ चाहिँ चियान थियो, हामी चाहिँ यहाँ सुतिरहेको थियौँ Tent saint लगाएर मस्तसँग मजा आयो आज।
with whatever the result may be. And not only that, if you have a party wipe, not only will you no longer save like normal, but your save will be deleted.
ल एकछिनपछि भेटौँ ल, अब tent pack up गर्छु कि।
यो ब्रह्म मालिकाको प्रसाद बिहानको लास्ट होइन,
यिनी के रुखहरू यसमै थियो के है बाबु? यिनी के रुख हुन् के काटेको?
होइन गुराँस गाडेको
ए गाडेको पछि मुढा बनाएर, ए त्यही त एउटै लगभग एउटै एउटै साइज छ नि त।
काटेको।
टक्क पारेर ल अब गरिन्छ यो ठाउँलाई पनि पुरै बाई।
बस्ने गाडी
अब
उद्घाटन छ होइन। अब सबै महानुभाव भक्तानुजनहरूलाई
मन्दिर उद्घाटन चाहिँ समाप्त भयो कि यही भिडियोबाट निम्तो छ
यो भिडियो मार्फत वैशाख 1 गते आउन नभुलिनु होला।
पारेर ल लास्ट टाइम अब मूर्तिहरू है यो सब उद्घाटन भयो यो मूर्तिहरू है। हिजो कतिपय भिडियो सब हेरिसक्नु भयो होला होइन, म लास्ट टाइम यो देखाइदिएको टक्क पारेर होइन।
मजाले घाम तापेर बस्नु भएको छ। अब भ्याइयो, अब एकचोटि वैशाखको अब मेला भयो भने आइन्छ, हेरौँ अब
हेर्नुहोस्, पूजामा आइयो भगवान्को मेला आइन्छ। ल।
दाइ। अब वैशाखको 1 गते आइन्छ,
हेरौँ होपफुली।
आउनु पर्यो, वैशाख 1 गते आउनु पर्यो दाइ। अब जति पनि कार्यक्रम थियो सबै समाप्त भएको, उद्घाटनदेखि लिएर रातभरि बस्यो, सबै गरियो, सबै भिडियोहरू हेरिसक्नुभयो होला हजुर। यो लास्ट फाइनल एन्डिङ हो, त्यही भएर लास्ट दाइको पनि एकचोटि स्माइल क्याप्चर गरिदिउँ भनेर म चाहिँ यति नजिक आएर खिचिरहेको।
रातभरिको ऐन्दु फेस फेरि बिजोग छ, झिमिक्कै भएर आएन मैले।
अनि त बेच हजुर सुत्नुभयो नि त है। अनि फेरि गाडी चलाएर जानु नि होला,
दङ परेको छु, कसरी जाने, गाह्रो छ।
गाह्रो छ दाइ। ल दाइ
ल।
लास्टचोटि अब यो मैले देखाइदिएँ है, लास्टचोटि अब यो भिडियो देखाइदिएँ मैले पुरै होइन, टक्क परेको मस्तसँग हुँदा हुँदा ए यसो लास्ट उयो हुँदा हुँदा दुईवटा ज्यान पनि देखाइदिएँ होइन। ज्यानको साइडमा सुत्यो रातभरि। भगवान्को पावर त्यस्तो हुँदो रहेछ, केही पनि भएन भनौँ न होइन। आउने बाटो चाहिँ पुरै हो, यहाँबाट तल जानुपर्छ ऊ पर त्यहाँ जाने। तर यहाँ रातिको बेला चाहिँ यो सुर्खेतको भ्यालीहरू यस्तो दामी देख्दो रहेछ, पुरै लाइट के पुरा यस्तो बबाल देख्दो रहेछ नि। यो बाँकी सिमल साइड देख्दो रहेछ, काँक्रे बिहार साइड, एयरपोर्ट साइड चाहिँ यस्तो बबाल के पुरै लाइट लाइट, छिन्चु नेपालगञ्ज पुरै देख्दो रहेछ हो। तर कस्तो हुस्सु लाग्यो भने देख्दो रहेछ। हिजो सानो सानो बत्तीहरू त देखिरहेको थिएँ, तर दामी है त। ल गाइस, ल साथीहरू, अब अर्को भिडियोमा भेटौँला। ल बाई। रिटर्न अब बाटो यस्तो छ। तुझे अपना बनाने की कसम खाए है। ले आहा, यो हेर्नु पुरा प्लेनको वे यस्तो बबाल हान्दैछ यार पुरै के, अनबिलिभेबल म्यान। यस्तो बबाल बाटो छ नि होइन। ला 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 ले ले ल तल हेरौँ साथीहरू है, यस्तो बबाल ठाउँ यार होइन, यस्तो ठाउँमा बसिरहेको छु यार। मुख सुकेछ यार पानी नभएर। ल साथी हिँड्नु है। ल म राखेँ अब बिहाइन्ड the since है त। हिँड्नु पऱ्यो, बाटोमा फोकस गर्नु पऱ्यो यार, क्यामेरामा होइन यार, खतरा छ नि बाटो यार, पुरै भर्याङ भर्याङ छ। ल भाइ,